नमस्ते दर्शकबिन, पवित्र सिलाइ बुनाइमा फेरि स्वागत छ हजुरहरूलाई। मैले अब नयाँ अब हाफ स्वेटर फेरि सुरु गर्नु आँटेको छु साथीहरू। मैले यो बर्डर चाहिँ देखाउन चाहिनँ हजुरहरूलाई, पहिल्यै देखाइसकेको छु। के अरे एकजना सिस्टरले भन्नुहुन्थ्यो मेरो 90 घर हालेको सानो भयो जस्तो लागेको छ सिस्टर, मैले खोलेँ भनेर भन्नुहुन्छ, नखोलेको भए नि हुन्थ्यो। मैले यसमा 94 राखेको छु साथीहरू। हेर्नुहोस् यस्तो ठुलो हुन्छ, यी यस्तो ठुलो हुनु जान्छ। यो मेरो चेस्ट 40 इन्च छ, 40 इन्चको लागि मेरो लागि पनि ठिकै हुन्छ। यो सानो पनि होइन स्वेटर, ठुलो पनि होइन, यो मिडियम साइजको स्वेटर हो साथीहरू। अरू मैले यो काँटा चाहिँ 9 नम्बरको काँटाले बर्डर पनि माथि सबै टोटल्ली मैले 9 नम्बरको काँटाले बुन्नु जाँदैछु साथीहरू। त्यही भएर मैले 94 यहाँ बर्डर लगाएको छु। त्यहाँबाट माथि बढाएर हजुरहरूले हिसाब गर्नुहोला। माथि यहाँ 94 लगाएपछि माथि टोटल बढेको भाग लाएर मेरो 121 घर छ साथीहरू। किनभने 121 घर राखेको किन हो भने मैले भी सेपको यो स्वेटर हाफ स्वेटर बनाउन आँटेको छु। त्यही भएर यो बिचको यो माउ घर चाहिन्छ भी सेपको लागि, त्यही भएर एक घर चाहिँ फाल्टु राखेको छु साथीहरू। हजुरहरूले अब त्यही अनुसारले अब 120 घर राख्नुहुन्छ कि एक भी सेप हो भने चाहिँ 21 बिजोडी राख्नुहोला, अनि 116 घर पनि राख्नु सक्नुहुन्छ। धेरै मोटो छ भने एक सौ कति 25 26 हो यस्तै आफ्नो अन्दाजीले राख्नुहोला साथीहरू। अरू मैले यो डिजाइन मेरो भिडियो कन्टेन्टमा हालिसकेको छु र पनि हजुरहरूले फेरि सिस्टर यो तपाईँहरूले बनाउनु भएको त मैले बुझिनँ यो डिजाइन भन्नुहुन्छ भनेर फेरि मैले देखाउन चाहेँ साथीहरू। यो चाहिँ हाफ स्वेटरको पार्ट 1 है, पार्ट 1 हो। मैले यो बर्डरको भागहरू देखाइनँ, हजुरहरूलाई थाहै छ, त्यस कारणले मैले यो भाग चाहिँ पार्ट 1 गर्नु चाहेँ। अब फेरि यही रङ धागोले चाहिँ मैले भी सेप गरेर यो कटिङ देखाउँदाखेरि पार्ट 2 हुन्छ। हो यस्तै गर्दै आगे पछि सबै मैले देखाउने छु साथीहरू। मैले फेरि तपाईँको दिदीले फेरि अर्को डिजाइनको हाफ स्वेटर लिएर आएको छु साथीहरू। यो मेरो एकजना साथीले बनाइदिनु दिदी भनेर यो स्वेटर मैले उहाँको चोइसको धागो हो। जेन्ट्सको लागि यस्तो राम्रो देख्छ, एकदम अलिकति चखिलो नभएर यस्तो गमिलो कलर अलिक मधुरो रङले चाहिँ राम्रो देख्छ जेन्ट्सहरूलाई चाहिँ। त्यस कारणले यो बुट्टाको मैले जेन्ट्स हाफ स्वेटर स्टार्ट गर्दैछु साथीहरू। अहिले मैले हजुरहरूलाई देखाउन चाहेँ कि यो बुट्टा कसरी बनाउने भनेर फेरि मैले रिपिट गर्नु चाहेँ हजुरहरूलाई, हेर्नुहोला। मैले अहिले 25-26 घरको मात्रै लाएर देखाउने छु साथीहरूलाई। मैले अर्कै कलरको यो कलरको धागोले चाहिँ हजुरहरूलाई मैले देखाउन चाहेँ साथीहरू, हेरिदिनु होला, अरू सँगसँगै बुन्नु होला साथीहरू। म अब निरन्तर पार्ट 1 पार्ट 2 पार्ट 3 गरेर अब रेगुलर देखाउने छु साथीहरूलाई। म 2-3 दिन एब्सेन्ट भएँ त्यस्तै काम भएर, अनि अब म स्टार्ट गर्नेछु साथीहरू। हेर्नुहोस् यो मैले कति 4 एकम 4, 4 2 8, 4 3 12, 4 4 16, 4 5 20, 21 22 23 24 25 26 घरको घर राखेँ मैले साथीहरू। हेर्नुहोस् है त, यही 26 घर मैले यसमा बर्डर सर्डर नै हालेको छुइनँ। तपाईँहरूलाई स्टार्ट गर्नु घर थाल्नु त आउँछ है। अब के गर्नुपर्छ भने हेर्नुहोस्, यो घर मैले थुतेँ, यो माउ घर भयो। अब यसरी उल्टा फेरि यसलाई यसरी 1 2 3, यो माउ घर लाएर 4 घर उल्टा भयो। अब उतातिर फर्काउनुहोस् अनि यसलाई यो यताकोलाई यसरी लानुहोस्, यताकोलाई यसरी नै यसरी लानुहोस्। दुई घर यो नघुमाइकन सिधै बुने पनि हुन्छ, भए पनि मैले हजुरहरूलाई अलिक जान्नुहोस् भनेर गरेको देखाउँदैछु। यो दुई घर सुल्टा भयो, 1 2 3 4 5 6, 6 घर उल्टा, उतापट्टि धागो फर्कायो। यी यस्तै गर्दा नि हुन्छ साथीहरू, यस्तै गरेर दुई घर बनाउँदा नि हुन्छ, भयो भने मैले यसरी बनाउनु चाहेँ। यी यसरी दुई घर सुल्टा, 1 2, यसरी आफूतिर घर फर्कायो, 6 घर फेरि उल्टा, 1 2 3 4 5 6 घर उल्टा, फेरि उतापट्टि धागो लग्यो, फेरि यो दुई घर छ यो सुल्टा, यस्तो गर्नुहोस्, 1 2 घर सुल्टा।
अब यहाँ स्टार्टिङमा यो माउ घर लाएर उल्टा 4 घर छ है, 1 2 3 4। अब यहाँ पनि लास्टमा आफूतिर धागो फर्काए यी 4 घर, 1 2 3 घर उल्टा, यो माउ घर भयो है। यो माउ घर लाएर 4 घर। अनि अब यतापट्टि फर्काउनुहोस्। यतापट्टि फर्केपछि यस्तो घर थुत्नुहोस्, सरासर उल्टै उल्टा लानुहोस्, केही गर्नु पर्दैन, एकदम सजिलो छ। यो डिजाइन हाफ स्वेटरमा एकदम दामी देख्नेछ साथीहरू। हजुरहरूले पनि बनाउनु होला, आफ्नो हस्बेन्ड नानीहरूलाई हजुरबाहरूलाई लगाइदिनु होला बुनेर। अरू धेरै बुन्नु सक्नुहुन्छ भने बिक्री गर्दा नि हुन्छ, आफूलाई यसो खर्च निस्किन्छ साथीहरू। यो उल्टै उल्टै यसरी ए उल्टै उल्टा मैले सकेँ साथीहरू। अब यतापट्टि फर्क्यो यो सुल्टापट्टि है, यसरी यहाँ 2 घर, यहाँ 3 घर, 1 2 3 4 घर उल्टा, यो माउ छोडेर 3 घर उल्टा छ, अनि यो 2 घर सुल्टा छ, 6 घर उल्टा, 2 घर सुल्टा, 6 घर उल्टा, 2 घर सुल्टा, 6 घर ए 4 घर उल्टा छ है लास्टमा साथीहरू हेर्नुहोस्। अनि अब फेरि कसो गर्नुपर्छ भने यो घर थुत्यो, 1 2 2 घर उल्टा मैले बुनिसकेँ, यो उल्टा हो। अब यहाँ 2 घर सुल्टा छ, कसो गर्नुहोस् उतापट्टि धागो लग्यो, यो उल्टालाई नबुनेर यताको सुल्टालाई यसरी गर्नुहोस् यसरी। ए अनि यो उल्टालाई पनि यसरी सुल्टाले यसरी बुनिदिनुहोस् यसरी। अनि अब यो सुल्टा भयो, यो उल्टा यसरी नै यसरी बुन्नुहोस्। अब यहाँ 6 घरमा 4 घर उल्टा रह्यो साथीहरू हेर्नुहोस्, 1 2 3 4 घर उल्टा। यहाँ एउटा त उल्टा छँदैछ, उतापट्टि धागो फर्कायो, यो अघि यहाँ मैले थालेको जस्तै यो सुल्टा छ, यो उल्टा, यसरी यसरी लानुहोस्। अनि यो सुल्टा यो उल्टा, यो पछाडिबाट यसरी लानुहोस् यसरी। अब यहाँ 4 घर उल्टा आउँछ, आफूतिर धागो फर्कायो, 1 2 3 4, 4 घर उल्टा, उतापट्टि धागो फर्कायो, फेरि त्यही हो रिपिट डिजाइन रिपिट गर्दैछु मैले, यो सुल्टा यो उल्टा यसरी नै। अब यो सुल्टा छ यो उल्टा छ, यो पछाडिबाट यसरी लानुहोस्। अब यहाँ पनि 2 घर उल्टा, एक घर माउ थियो, यहाँ पनि 2 घर उल्टा एक घर माउ छ है साथीहरू, माउ घर 1 2, यो माउ घर भयो। उतापट्टि धागो फर्काएर यसरी बनिदिनुहोस्। यो डिजाइन निस्किँदैछ हेर्नुहोस् साथीहरू। अब यतापट्टि सरासर उल्टै उल्टा। अनि यो डिजाइन मैले मेरो भिडियो कन्टेन्टमा पनि हालिसकेको छु साथीहरू, हेर्नुहोस् होला। मेरो प्लेलिस्टमा गएर डिजाइन स्वेटर डिजाइन प्याटर्न भनेर लेखेको छ, त्यसमा हेर्नुहोस् भेट्नुहुन्छ। एकदम राम्रो छ, एकदम सजिलो पनि छ साथीहरू। यो उल्टै उल्टा सके। अब यतापट्टि फर्के, सुल्टापट्टि फर्के। यी अब यो माउ घर दुईटा उल्टा छ, अब दुईटा उल्टामा एउटा उल्टा माउ घर मात्रै रहन्छ है साथीहरू हेर्नुहोस्। यो निकालेँ मैले, अब आफूतिर धागो लियो, यो उल्टा यसरी उल्टा भयो, यो उल्टा छ, यो सुल्टा छ, उतापट्टि धागो लग्यो यी यसरी नै, अघि मैले सिकाएको त्यस्तै हो। तर यहाँ बिचमा चाहिँ यो सुल्टा सुल्टा छ, यो सुल्टै सुल्टा छ, त्यसलाई चाहिँ आफूतिर धागो फर्काएर यी यसरी उल्टा बुनिदिनुहोस्, यी यसरी यसरी उल्टा बनाइदिनुहोस्। अनि उतापट्टि धागो फर्कायो, अनि यो सुल्टा यो उल्टा यसरी। अब यहाँनिर अघि 4 घर उल्टा, 6 घर थियो, 4 घर उल्टा भयो, अब 2 घर उल्टा रहन्छ साथीहरू। आफूतिर धागो लियो यसरी नै उल्टा 2 घर, उतापट्टि धागो लग्यो, यी त्यसरी फेरि रिपिट मैले डिजाइन देखाएँ। यसरी यो सुल्टा हो, सुल्टालाई यसरी सुल्टै बुन्यो, यो उल्टालाई पनि यसरी नै। अनि यो दुईटा सुल्टा छ, यसलाई उल्टा आफूतिर धागो लियो। किनभने साथीहरू हेर्नुहोस्, यो डिजाइनमा यी यसरी नै यो बिचमा उल्टा बनाउनु भन्ने कारण के हो भने नि यो बिचमा उल्टै उल्टा हुन्छ, यो बिचमा उल्टै उल्टा हुन्छ। यो सुल्टाले यस्तो गरेर यो बर्फी डिजाइन मेरो प्याटर्नमा हेर्नु होला, बर्फी डिजाइन भनेर लेखेको छ यो प्याटर्नको नाम। यो बिचमा उल्टै उल्टा छ, यस्तो हेर्नुहोस् कति दामी देखेको छ। त्यस कारणले यो बिचको सुल्टालाई उल्टै उल्टा हुन्छ, यो दुई घर उल्टा। उतापट्टि धागो लग्यो, यो सुल्टा छ उल्टा छ, यसरी यसरी। अब यहाँ दुई घर उल्टा आउँछ, आफूतिर धागो फर्कियो, यो उल्टा भाग यता जान्छ है, सबै उल्टा भाग मेटिँदै यता सुल्टापट्टि जान्छ साथीहरू। यसरी यो सुल्टा छ उल्टा, अनि यो दुई घर सुल्टा छ। अब आफूतिर धागो लियो, उल्टा 1 2 यसरी। उतापट्टि धागो छ राख्नुहोस्, यो सुल्टा यो उल्टा यसरी। अब यहाँ पनि अघि माउ घर छोडेर एक घर उल्टा थियो, त्यसरी नै यो एक घर उल्टा छ हुन्छ, यो माउ घर आफूतिर धागो लियो, यो एक घर उल्टा, यो माउ घर, यसरी यसरी डिजाइन उठ्दै जान्छ साथीहरू। अब सरासर उल्टापट्टि सिम्पल उल्टै उल्टा लानुहोस्। उल्टा बनाइसके। अब यतापट्टि सुल्टापट्टि फर्के साथीहरू, हेर्नुहोस्। अब यो माउ घर भयो, एक घर मात्रै रह्यो उल्टा। अब यो यसरी थुत्यो, एक घर उल्टा रह्यो, एक यता सुल्टा छ, यसरी नै लानुहोस्, यसरी नै यसरी लानुहोस्। अब यहाँ पनि सुल्टा छ, यो अघि दुई घर उल्टा उल्टा बनाएँ, यहाँ पनि सुल्टा छ। यसलाई के गर्नु भने आफूतिर धागो फर्कायो, 1 2 3 4 घर उल्टा हुन्छ है साथीहरू, 4 घर उल्टा भयो। उतापट्टि धागो फर्कायो, यो सुल्टा छ, यो उल्टा, यहाँ दुई घर उल्टा छ, उल्टामा अब यो यता यताको यता यताको यता हुन्छ है यसरी। यो सुल्टा हो, यो उल्टा, यसरी यसरी जान्छ। अनि यो एक घर उल्टा, यो सुल्टा, यसरी यसरी जान्छ साथीहरू, हेर्नुहोस्। अनि आफूतिर धागो लियो, यो सुल्टालाई उल्टै हुन्छ, यो 1 2 3 4 घर उल्टा भयो। उतापट्टि धागो फर्कायो, यो सुल्टा यो उल्टा, फेरि रिपिट डिजाइन गरेँ है, मैले डिजाइन बनाउँदैछु यसरी। यो एक घर उल्टा, यो 6 घरमा उल्टा मेटिँदै गयो साथीहरू, हेर्नुहोस्। यो एक घर उल्टा, यो सुल्टा छ, यसरी मेट्यो। अब उल्टै उल्टा, अघि 6 घर भएको उल्टा सबै मेटिएर यतापट्टि आयो, हेर्नुहोस्। आफूतिर धागो लियो, यो सुल्टालाई पनि उल्टै बनाइदिनुहोस्। यो अघि दुई घर उल्टा बनाएको छ, यसलाई पनि उल्टै बनाइदिनुहोस्, 1 यो 2, उल्टा, यो सुल्टा छ, सुल्टालाई पनि उल्टा यसरी। अब उतापट्टि धागो फर्कायो, यी एक यो माउ घर भयो, यो उल्टा घर भयो, यो सुल्टा छ भने यसरी पछाडिबाट यसरी लानुहोस्। अनि यो लास्टकोलाई यसरी बुनिदिनुहोस्। हेर्नुहोस् साथीहरू, यसरी डिजाइन बन्दै जाँदैछ। यो 6 घर सबै यतापट्टि आयो, फर्काउँदै डिजाइन गर्दै फर्काउँदै गर्दाखेरि यो 6 घर उल्टा भएको यहाँ उल्टा हुनु जान्छ, हेर्नुहोस्। अब त्यसै गरी अब यो बर्फी सेप हुनु आँटेको छ साथीहरू, यस्तो यस्तो चाहिँ गयो। अब उल्टै उल्टा बुन्छु, फेरि देखाउने छु। सरासर उल्टै उल्टा सक्नु आँट्यो, सके उल्टै उल्टा। अब सुल्टापट्टि के गर्नुपर्छ साथीहरू, अब यस्तो भएको छ भने अब यस्तो भएर चुम्केर आउँछ, बर्फी जस्तो भएर आउँछ है त, हेर्नुहोस् है त। 3 3 6। अब यसलाई के गर्नुपर्छ भने यो घर थुत्यो, यसलाई सुल्टा बनायो, यहाँ उल्टा 6 घर आउँछ साथीहरू। हेर्नुहोस्, यो थुत्यो अनि यो सुल्टा छ, सुल्टै बुने यसरी एक घर, अनि आफूतिर धागो लियो, यहाँ 6 घर उल्टा हुन आउँछ साथीहरू। यो सुल्टा, यहाँ सुल्टा छ, यो सुल्टालाई पनि उल्टै जान्छ। यो 1 2 3 4 5 6 घर उल्टा भयो यो बिचमा हेर्नुहोस्। अनि उतापट्टि धागो फर्कियो, यो 2 घर सुल्टा छ भने अघि नै यहाँ लास्टमा यहाँ सुरुमा मैले क्रस गरेको थिएँ यो 2 घरलाई यसरी, यो 2 घर सुल्टालाई यसरी 1 2 घर सुल्टा भयो यसरी। अनि आफूतिर धागो ल्यायो उल्टा 6 घर, 1 2 3 4 5 6 घर उल्टा यसरी। उतापट्टि धागो लग्यो, यी 1 2 2 घर सुल्टा छ, यसलाई यसरी क्रस गरिदिनुहोस् यसरी। आफूतिर धागो लियो, यो सुल्टा छ, यसलाई सुल्टालाई पनि यहाँ 1 2 3 4 5 6 घर उल्टा हुन्छ साथीहरू। अनि यो सुल्टालाई सुल्टै यसरी, यहाँ पनि सुल्टामा सुल्टै बुनेको थिएँ, यो घर थुतेर यो सुल्टा सुल्टै बुने, यहाँ पनि त्यस्तै सुल्टा बुने, अनि यहाँ पनि यो लास्ट घर माउ घर यसरी। अब यतापट्टि सरासर उल्टै उल्टा, उल्टापट्टि चाहिँ उल्टै उल्टा लानुपर्छ साथीहरू। सुल्टै सुल्टा बुनिसकेँ मैले, आफूतिर धागो ए यतापट्टि सुल्टापट्टि फर्काएँ। अब फेरि डिजाइन अब यता अब यस्तो भएर गएको छ साथीहरू यो डिजाइन। अब यस्तो चुम्किँदै आउँछ, यस्तो भएर सेप आउँछ है त। जस्तो कि हेर्नुहोस्, ए मैले यस्तो गरेर लगेँ यो डिजाइन यस्तो गरेर, अनि अब यस्तो भएर यसरी आउँछ, यस्तो भएर प्यारामेन्ट जस्तो भएर आउँछ यसरी। अब यो एक घर थुतेँ साथीहरू, यो सुल्टा छ भने यो 6 घर त उल्टा छ नि, 6 घर उल्टामा अब 4 घर उल्टा हुन्छ। कसरी हुन्छ? यो 6, यो एक घर सुल्टा, यो 6 घरमा एक घर उल्टा, यसरी लानुहोस् यसरी यसरी। अब 4 घर उल्टा हुन्छ। आफूतिर धागो ल्यायो, 1 2 3 4 घर उल्टा यसरी। उतापट्टि धागो लग्यो, यो उल्टा छ, यो सुल्टा छ। यो अघि नै सुरुमा सिकाएको जस्तै डिजाइन हो साथीहरू यो। अब यो सुल्टा छ, यहाँ उल्टा, यो 6 घर उल्टामा अब यता एक घर जान्छ उल्टा, यता एक घर जान्छ उल्टा, अनि 4 घर रहन्छ बिचमा उल्टा। यसरी यो पछाडिबाट यो सुल्टा भयो, यो उल्टा भयो यसरी। आफूतिर धागो लियो, उल्टा 4 घर, 1 2 3 4 घर उल्टा यसरी। उतापट्टि धागो लग्यो, फेरि रिपिट मैले डिजाइन बनाउँदैछु। यो सुल्टा, यो उल्टालाई पनि यसरी सुल्टा पारिदिनुहोस् यसरी। यो सुल्टा छ, यो उल्टा छ यस्तो। अनि अब 4 घर उल्टा, यो 8 घरको डिजाइन हो साथीहरू। 6 घर उल्टा, 2 घर सुल्टा, टोटल गरेर 8 घरको डिजाइन हो। 4 घर उल्टा बनाइसकेँ मैले, यो सुल्टा छ, यो उल्टा छ, यसरी लानुहोस्। यो सुल्टामा यो माउ घर लास्टको यस्तै यस्तो हुँदै जान्छ, यसरी नै यस्तो हुँदै यहाँबाट फेरि यस्तो यस्तो हुँदै जान्छ। अनि यहाँ चुम्केर यहाँ प्यारामेन्ट जस्तो यस्तो हुनु जान्छ, डायमन्ड जस्तो हुनु जान्छ। उल्टामा सरासर उल्टै उल्टा सके, उल्टै उल्टा बनाएर साथीहरू। अब यता सुल्टापट्टि फर्किनुपर्छ। अब अघि 6 घर थियो, 6 घरबाट 4 घर उल्टा भयो, अब 2 घर उल्टा हुन्छ है त। अनि यहाँको पनि अब यो घरलाई यो स्लिप गर्यो, त्यहाँबाट यसलाई पनि उल्टा बनाउनुपर्छ। अनि यो सुल्टा छ, हेर्नुहोस् म कसो गर्छु।
यस्तो यो थुत्यो यसरी। अब यो यसलाई आफूतिर धागो फर्काएर यो एक घर उल्टा यसरी, यसरी एक घर उल्टा, उतापट्टि धागो लग्यो, यो सुल्टा छ यो उल्टा छ, यसरी यसरी ल्याउनुहोस्। अनि अब दुई घर उल्टा हुन्छ है त। आफूतिर धागो लियो, चारबाट दुई घर उल्टा भयो है, दुई घर उल्टा, उतापट्टि धागो लग्यो, यो सुल्टा छ यो उल्टा, यसरी। एकदम सजिलो छ साथीहरू, म आस्ते आस्ते सिकाउँदैछु। अब बिचमा मैले अघि यहाँ पनि मैले दुई घर उल्टा बनाएको थिएँ यहाँनिर, यो यसमा अब यहाँ पनि दुई घर उल्टा आउँछ। आफूतिर धागो लियो, यो दुई घर उल्टा, 1 2। अब दुई घर उल्टा भएपछि स्टेप बाई स्टेप 2देखि 4, 4देखि 6 हो त्यस्तो हुँदै यो यस्तो बन्छ है त। यस्तो यो उतापट्टि धागो लग्यो, यो सुल्टा यो उल्टा, यसरी यसरी। फेरि आफूतिर धागो लियो, दुई घर उल्टा, 1 2, यसरी नै उतापट्टि धागो लग्यो। बुझ्ने साथीहरूले त पक्कै बुझिसक्नुभयो। यसरी यो दुई घर उल्टा, आफूतिर धागो ल्याउनु, यो दुई घर उल्टा, उतापट्टि धागो लग्यो, यो सुल्टा छ यो उल्टा, यसरी आफूतिर धागो लियो, फेरि दुई घर उल्टा, 1 2 घर, यसरी उतापट्टि धागो लग्यो, यो सुल्टा छ यो उल्टा। यहाँ मैले अघि घर स्लिप गरेर उल्टा एक घर बनाएको थिएँ, यहाँ पनि त्यस्तै हुन्छ साथीहरू। यो आफूतिर धागो लियो, यहाँ उल्टा एक घर, उतापट्टि धागो लग्यो, यो लास्ट माउ घर, यस्तो हुँदै जान्छ साथीहरू। हेर्नुहोस् कति दामी हुँदैछ। अब यो उल्टापट्टि हो, सरासर उल्टै उल्टा लग्यो। स्वेटर बनाउँदाखेरि साथीहरू यसरी मैले जस्तै यसरी सानो यो 26 घरको हो यसरी अलिकति टुक्रा उठाएर चाहिँ डिजाइन बनाएर सिकेर चाहिँ आफ्नो स्वेटर बनाउनु होला साथीहरू, अनि मात्रै हुन्छ। ठुलोमा एकैचोटि सिक्छु हेर्छु भन्दाखेरि आफूलाई कन्फ्युज हुनु जान्छ साथीहरू, बिग्रिनु पनि सक्छ, बिग्रिँदाखेरि फेरि खोल्नुपर्छ, फेरि दुःख हुन्छ आफूलाई खोल्दै बुन्दै गर्दाखेरि। त्यस कारणले यस्तो सानो टुक्रामा पहिला बनाउनु होला, अनि बल्ल स्वेटरमा बनाउनु है साथीहरू। यसरी सुल्टा उल्टा उल्टा सके। अब यतापट्टि फेरि यो सुल्टापट्टि हेर्नुहोस् कस्तो दामी भयो। अब फेरि अब यहाँनिर यो घर थुत्छु, अब यसमा उल्टा आउँछ, यो उल्टै उल्टा अब बनाउँछु है साथीहरू मैले। यहाँ दुई घर उल्टा आउँछ। यो घर स्लिप गरेँ, आफूतिर धागो लियो, यो उल्टा, अघि एक घर उल्टा थियो, अहिले दुई घर उल्टा हुन्छ यसरी। उतापट्टि धागो लग्यो, यो सुल्टा छ यो उल्टा, अब यो उल्टा, अब 4 ए 6 4 2, अब मेट्यो, यो मेटिन्छ, यो सुल्टा यो उल्टा यसरी हेर्नुहोस् मेट्यो। अब यहाँनिर आफूतिर धागो फर्क्यो, 1 1, यो सुल्टा सुल्टा देखिरहेको थियो त्यसलाई पनि उल्टा, 1 2 3 4, 4 घर भयो। अघि 2 थियो, अब 4 घर उल्टा भयो। उतापट्टि धागो लग्यो, यो सुल्टा छ यो उल्टा छ, उल्टा भाग मेट्यो यसरी, यो उल्टा छ यो सुल्टा छ यसरी। आफूतिर धागो लियो, 4 घर उल्टा हुन्छ, 1 2 3 4 घर उल्टा यसरी। उतापट्टि धागो लग्यो, यो सुल्टा छ यो उल्टा छ यसरी ल्याउनु होला। यो सुल्टा छ यो उल्टा छ, मेट्यो, बिचको उल्टा घर दुई घर भएको पनि मेट्यो साथीहरू। अनि यो सुल्टा छ, यो अघि बुनेको उल्टा हो, यसरी नै यो दुई घर उल्टा आउँछ यसरी, उतापट्टि यसरी। हेर्नुहोस् साथीहरू कति राम्रो डिजाइन बन्नु गयो हेर्नुहोस्। यतापट्टि लग्यो, सरासर उल्टै उल्टा।
यो उल्टापट्टि मैले उल्टा उल्टा लगेँ साथीहरू। अब मैले यसमा समाप्त गर्न चाहन्छु कि अलिकति भनेर तपाईँ हजुरहरूलाई। ए यस्तो छ, हेर्नुहोस् त कति दामी भयो यो डिजाइन। अब के गर्नुपर्छ भने साथीहरू, यहाँ सुरुमा कस्तो थियो, एक घर माउ मैले थुतेँ, 3 घर उल्टा बनाएँ, 2 घर सुल्टा क्रस गरेँ मैले, 2 घर सुल्टा, अनि 6 घर उल्टा, 2 घर सुल्टा, 6 घर उल्टा, 2 घर सुल्टा, अनि 3 घर उल्टा, अनि माउ घर लाएर 4 घर। अब त्यस्तै गरी यो घरलाई थुत्नुहोस् अनि 1 2 3 घरलाई उल्टा बनाउनुहोस्। अनि यो 2 घर सुल्टा छ, यो 2 घर सुल्टा छ, त्यसलाई यो सुल्टालाई बुन्नु, फेरि यसलाई बुन्नु, अनि फेरि 6 घर उल्टा उल्टा लानु, 2 घर सुल्टा, 6 घर उल्टा, 2 घर सुल्टा, 6 घर उल्टा। त्यसरी निरन्तर मैले यहाँबाट कसरी सिकाएको छु साथीहरूलाई, त्यसै गरेर बुन्नु होला। अनि यसरी दामी डिजाइन बन्नेछ। पक्कै पनि साथीहरूले बुझ्नुभयो होला। सानो टुक्रामा यसरी थालेर अनि डिजाइन बनाउनुहोस् अनि स्वेटर बुन्नुहोस् है साथीहरू। अनि दामी देख्छ, अनि आफूले पनि सिकिन्छ, जानिन्छ। हजुरहरूले बुझ्नुभयो होला पक्कै पनि। अरू बुझेन भने नि यो फर्स्ट स्टार्ट गरेकोदेखि लिएर लास्टसम्म फुल भिडियो हेर्नु होला, अनि मात्रै दिमागमा पस्छ। अरू पसिसक्नेहरूको साथीहरूको त अलिकति भन्दैखेरि फट्टै यसो हिन्स दिँदै बुझिहाल्नुहुन्छ, मलाई थाहा छ। अरू साथीहरू यो भिडियो नयाँ नयाँ साथीहरू जुड्नु भएको छ, उहाँले सब्सक्राइब गरिदिनु होला, बेल बटनलाई प्रेस गरिदिनु होला। अरू मेरो साथीहरूले मेरो भिडियो त हेर्नुहुन्छ, 80% सब्सक्राइब नगरिकन हेर्नुभएको रहेछ साथीहरू। सब्सक्राइब गर्नुहोस्, हजुरहरूलाई फाइदा हुन्छ, मलाई पनि सिकाउनुको लागि जोस जाँगर आउँछ साथीहरू। हजुरहरूले सब्सक्राइब गर्नु भएन भने फेरि मलाई पनि मन मरेर आउँछ साथीहरू। म नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गऱ्यो भने फाइदा छ त हजुरहरूलाई। मैले जति पनि भिडियो डाउनलोड गर्छु मैले मेरो युट्युब च्यानलमा, तपाईँहरूलाई इन्फर्मेसन आइहाल्छ, मेरो नयाँ नयाँ नोटिफिकेसन सबै आइहाल्छ साथीहरू। त्यस कारणले सब्सक्राइब गर्नुहोला पक्कै पनि। अरू एकदम आफ्नो छरछिमेकी इष्टमित्र आफन्त जति पनि आफ्नो फेसबुकमा जोडिनु भएको छ हजुरहरूसँग साथी बन्धु भाइहरू सबैलाई सेयर गरिदिनु होला हजुरहरूले, अरूले पनि सिकुन्, ज्ञान बाँड्यो भने ज्ञान बढ्छ साथीहरू। त्यस कारणले म अब यति भन्नु चाहेँ, फेरि फेरि अर्को भिडियो पनि भन्नु छ, बोल्नै छ, अरू धेरै के भनौँ होला। हजुरहरू एकदम समझदार हुनुहुन्छ, समय निकालेर मेरो भिडियो हेरिदिनु भएकोमा एकदम धन्यवाद छ। अरू म यसमै बिदा चाहन्छु, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला, कमेन्ट लेख्नुहोला साथीहरू। म अर्को भिडियोमा भेट्नेछु। हस् त तपाईँको दिदी बिदा चाहन्छु। नमस्कार, thank you.